नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको मागका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले आज सरकार र निकायका प्रतिनिधिसँग छलफल गर्दै हुनुहुन्छ। पटक पटकको वार्ता निष्कर्षविहीन हुँदै अनसन लम्बिँदै गएपछि प्रधानमन्त्री देउवाले समस्या समाधानमा अग्रसरता देखाउनु भएको हो। अपराह्न 4 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुने छलफल डाक्टर केसीको माग सम्बोधनका लागि सरकारले गर्न सक्ने प्रयासमा केन्द्रित हुने शिक्षा मन्त्रालयका सचिव एवं सरकारी वार्ता टोलीका संयोजक शान्त बहादुर श्रेष्ठले जानकारी दिनुभयो। छलफलमा शीर्षस्थ तीन दलका प्रतिनिधि सहित शिक्षा मन्त्री गोपालमान श्रेष्ठ, स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, दुवै मन्त्रालयका सचिव र दुवै वार्ता टोलीलाई बोलाइएको छ। यस्तै प्रतिवेदन निर्माण समितिका संयोजक केदार भक्त माथेमा, डाक्टर भगवान कोइराला, व्यवस्थापिका संसदको महिला बालबालिका तथा ज्येष्ठ नागरिक तथा समाज कल्याण समिति सभापति रन्जु कुमारी झालाई पनि छलफलमा बोलाइएको श्रेष्ठले जानकारी दिनुभयो। केसी पक्षले सरकार माग पूरा गर्न गम्भीर नबनेको भन्दै वार्ता बहिष्कार गरेपछि 2 दिन यता कुनै संवाद हुन सकेको छैन। सरकारी वार्ता टोली संयोजक श्रेष्ठले वार्तामा उठेको चिकित्सा शिक्षा ऐन पारित गर्ने कार्यक्षेत्र संसदको भएकाले सो मागमा कसरी सहमति गर्ने भन्ने विषयमा आफूहरू नै अन्यलमा परेको बताउनुभयो। यसैबीच अनसन लम्बिँदै जाँदा केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। जारी अनसन 12औं दिन पुग्दा पनि सरकारी पक्षसँग ठोस सहमतिको संकेत देखिएको छैन। केसीको स्वास्थ्यमा पानी र ग्लुकोजको मात्रा घट्दै गएको तथा रिङ्गटा लाग्ने, छाती दुख्ने लगायतका समस्या देखिएको निगरानी गरिरहेका चिकित्सकहरूले बताएका छन्। भरतपुर महानगरपालिका 19 नम्बर ओडामा अहिले मतदान भइरहेको छ। सो ओडा अन्तर्गतका 6वटा मतदान केन्द्रमा बिहान 7 बजेदेखि शान्तिपूर्ण रूपमा मतदान भइरहेको हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। केही बेर अघिसम्म 60% मतदान भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। वर्षाले असर नपुर्याओस् भनेर बुथमा पाल समेत हालिएको छ। ओडाका 6वटा केन्द्रमा 36 कर्मचारी सहित ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीका 461 जना, सशस्त्रका 300 जना र तेस्रो घेरामा 100 भन्दा बढी संख्यामा सेना खटिएका छन्। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले विशेष परिस्थितिमा हुन लागेको निर्वाचनका कारण सबै बुथ संवेदनशील रहेको भन्दै सुरक्षा व्यवस्था कडा पारिएको बताउनुभयो। वैशाख 31 गते भएको पहिलो चरणको स्थानीय तह निर्वाचनपछि मतगणना गर्ने क्रममा माओवादी केन्द्रका कार्यकर्ताले मतपत्र च्यातेपछि त्यहाँ पुनः मतदान भएको हो। यसअघि सो वडामा 2897 मत खसेको थियो। भरतपुर महानगरको प्रमुखमा एमालेबाट देवी गेवाली र माओवादी केन्द्रबाट रेणु दाहाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। मतदान भइरहेको 19 र अर्को 20 नम्बर वडाको मतगणना बाँकी छ। हालसम्मको मतगणनामा एमाले उम्मेद्वार गेवालीले अग्रता लिनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा जनधनको क्षति भएको छ। लगातारको वर्षाले घर भत्किँदा रूपन्देहीमा एकजनाको मृत्यु भएको छ। कैलालीमा 150 भन्दा बढी घर डुबानमा परेका छन्। रूपन्देहीमा रातभरि परेको वर्षाका कारण घरको भित्ता भत्किँदा मायादेवी गाउँपालिका 2 तिलौरीका 28 वर्षीय गीता चमारको पुरिएर मृत्यु भएको हो। भैरहवादेखि पूर्वमा पर्ने बगाहामा 4 घर डुबानमा परेको रूपन्देहीका डीएसपी बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। उता कैलालीको जानकी गाउँपालिकाको वडा नम्बर 4 र 7 मा 100 र टिकापुर नगरपालिका 6 मा 50 घर डुबानमा परेको प्रहरीले जनाएको छ। स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। पानी पर्ने क्रम नरोकिएपछि बजार क्षेत्र पुलै जलमग्न भएको छ। उता सुर्खेतमा वर्षा भइरहेकाले नदी तथा खोला किनार आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन जल तथा मौसम विभागले आग्रह गरेको छ। पछिल्लो 24 घण्टामा भारी वर्षा भएकाले बाढीको जोखिम भएको मध्य तथा सुदूरपश्चिम क्षेत्रीय हावापानी कार्यालयले जनाएको छ। वीरेन्द्रनगरको तल्लो तटीय क्षेत्र डुबानमा परेपछि सर्वसाधारणहरू घर छाडेर अग्लो स्थानतर्फ सरेका छन्। बबई नदीमा पानीको बहाव 6 मिटर माथि पुगेको छ। कर्णाली नदीमा पनि बहाव बढ्ने क्रममा रहेकाले आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। मध्य र सुदूरपश्चिमका अधिकांश ठाउँमा अहिले पनि वर्षा भइरहेको छ। यस्तै अविरल वर्षासँगै आएको बाढीले दाङको लमही घोराही तुलसीपुर सडक खण्ड अवरुद्ध भएको छ। सो सडकमा रहेका 10वटा खोलामा बाढी आउँदा दुवैतर्फबाट गएका सवारी साधन बीच बाटोमै रोकिएका छन्। बाढीबाट हुन सक्ने जोखिम कम गर्न उच्च सतर्कता अपनाइएको जिल्ला प्रहरी कार्यालयका डीएसपी भुवनेश्वर तिवारीले बताउनुभयो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विज्ञान विषयको नतिजा सार्वजनिक गरेको छ। निमित्त परीक्षा नियन्त्रक डम्बर बतासका अनुसार 79.44% विद्यार्थी उत्तीर्ण भएका छन्। वैशाख 10 देखि 22 गतेसम्म सञ्चालन भएको परीक्षामा नियमिततर्फ 44,897 विद्यार्थी सहभागी थिए। यस्तै आंशिकतर्फ 4,137 जना विद्यार्थी उत्तीर्ण भएका छन्। आंशिकतर्फ 9,489 जना विद्यार्थी सहभागी भएका थिए। मोबाइलको म्यासेज बक्समा गई KFM type गरी सिम्बोल नम्बर लेखेर 35001 मा पठाएर नतिजा प्राप्त गर्न सक्नुहुनेछ। स्प्यारो एसएमएसको सहकार्यमा रेडियो कान्तिपुरले यो सेवा उपलब्ध गराएको हो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।